एक पटकलाई मात्रै हामी दुईजना युवा इन्जिनियरलाई विश्वास गरिदिनुहोस्। अर्को पल्ट हामीले गरेका कामले मत सङ्कलन गर्नेछ। एक पटकलाई विश्वास गरिदिनु भयो भने अबको 5 वर्ष पछाडि हामीले गरेका कामले भोट माग्नेछ। यदि तपाईँ हामीले देखेको डडेलधुरा जिल्ला, हामीले देखेको डडेलधुरा जिल्लाको विकास हाम्रा छोरा र नातिले हेरुन् भन्ने चाहनुहुन्छ, हामीले भोगेको दुःख, हामीले देखेको अविश्वास र अन्धकार, हामीले देखेको अविकासलाई, हामीले पाएको भ्रमलाई, हामीले ठगिएको, हामीले पाएको ठगीलाई हाम्रा छोरा र नातिले पनि यस्तै ठगी पाउन्। हाम्रा डडेलधुरा जिल्लाका छोरा, अब आउने छोरा र नातिले पनि हामीले देखेको दिनहरू देखुन् भन्ने चाहनुहुन्छ भने तपाईँ आफ्नो पार्टी, आफ्नो छोरा, आफ्नो काका भतिज आँखा बन्द गरेर भोट हाल्नुहोला। तर भोलिका दिनमा तपाईँका छोरा र नातिले समृद्ध डडेलधुरा जिल्ला देखुन्, राम्रो शिक्षा पाउन्, राम्रो स्वास्थ्य पाउन्, राम्रो सडक पाउन्, राम्रो खेतीपाती उत्पादन पाउन्, रोजगारी पाउन् र हाम्रा छोराहरू विदेश नजाउन्, खाडीतिर नजाउन् भन्ने चाहनुहुन्छ भने एकपल्टलाई पार्टीवाद, परिवारवाद, नातावाद, कृपावादबाट माथि उठेर डडेलधुरा जिल्लाले जित्ने गरी यसपटक राम्रो नेता छानिदिनु होला। डडेलधुरा जिल्लाले जित्ने गरी भोट हालिदिनु होला भन्ने आशा गर्दछु, अनुरोध गर्दछु। र भोलिका दिनमा मङ्सिर 4 गतेसम्म तपाईँले सागर ढकाल र म महेश सिंह धामीले जित्नुपर्छ भन्ने जस्तो लाग्यो भने मलाई जिताउन, महेश सिंह धामीलाई जिताउन पानीको धारामा मतदान गरिदिनु होला, पानीको धारामा मतदान गरिदिनु होला। र सागर ढकालले जितुन् भन्ने चाहनुहुन्छ भने खोप लगाउने सुईमा मतदान गरिदिनु र हार्दिक हार्दिक अनुरोध गर्दछु। हामी दुईजना युवा इन्जिनियर आफ्नो कमाउने भाँडोलाई छोडेर डडेलधुरा जिल्लामा हाम्रा छोरा र नातिहरूले अब राम्रो भविष्य देख्नुपर्छ भनेर, राम्रो भविष्य देख्नुपर्छ, विकास देख्नुपर्छ भनेर हामी दुईजना युवाहरू इन्जिनियर राजनीतिमा उत्रेका छौँ। आशा छ मङ्सिर 4 गते हामी दुईजना युवालाई जिताइदिनुहुनेछ, डडेलधुरा जिल्लालाई जिताइदिनुहुनेछ, डडेलधुरा जिल्लाका जनतालाई जिताइदिनुहुनेछ। तपाईँका छोरा र नातिले जित्नेछन् भन्ने आशा गरेका छौँ। खोप लगाउने सुई र पानीको धारामा मतदान गरिदिनु हार्दिक हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। जय नेपाल, जय स्वतन्त्र।